नवराज विश्वकर्मा, म दलित, म गरिब, मालिक मलाई नमार्नुहोस्। म मेरी सखाको फोक्सोमा सास भर्न आएको हुँ। म मेरी सखाको धड्कनमा धड्कन मिसाउन आएको हुँ। म मेरी सखाको अनुहारलाई घुम्टोमा सजाउन आएको हुँ। मालिक मलाई कात्रोमा नराख्नुहोस्। ऐया मालिक, मलाई यसरी हँसियाले नहान्नुहोस्। मेरो शरीरमा यति विघ्न ढुङ्गा नबर्साउनुहोस्। मलाई यो बाटोमा किन यसरी घिसारिरहनुहुन्छ? मालिक, म यहाँ मर्न आएको होइन, म त मेरी सखाले बोलाएर आएको हुँ। प्रिय सखा, जब मैले तिम्रो सिउँदो भर्ने दिन आयो, ठिक त्यति नै बेला तिम्रा आफन्तीले मेरो शिरमा चिरपट बजारे। जुन दिन मैले तिमीलाई तिम्रो घाँटीमा तिलहरी झुन्ड्याउनु थियो, त्यही दिन तिम्रा आफन्तीले मेरो घाँटीको सास झुन्ड्याइदिए। जुन दिन तिम्रा आफन्तीले तिम्रा पाउ पानीमा डुबाउनु पर्थ्यो, त्यही दिन तिम्रा आफन्तीले मलाई भेरीमा डुबाइदिए। म सदाको लागि जिउँदो भएको छु, तिमी सदाको लागि नमर ल। प्रिय सखा, आज भोलि चोक चौतारीमा मेरै कुरा गर्छन् होला। बहस चल्दो हो, हत्या कसको भयो भन्छन् होला। कसैले प्रेमको भयो, कसैले दलितको भयो। त्यति नै बेला तिमीले भन्नु, यहाँ हत्या मान्छे र मानवताको पनि भयो। नत्र फेरि मलाई यो समाजले मान्छे नै भन्दैन, झन मानवता कहाँ देख्ला। म मान्छे नभए पनि अरूलाई मान्छे बनाउला। अनि सोध्नु ती सबै गाउँलेलाई, भेरीले के बगायो? प्रेम, जात, लास, मानव, मानवता, सपना, समाज, राजनीति कि सबै बगायो? तर अब न्याय नबगाओस्। अब फेरि अरू नवराजहरू अनाकमै नमारिउन्।